आज गोक बजारको मङ्गलबारे हाट लाग्न सुरु भइरहेको छ र तपाईहरुलाई यहाँ के कस्तो छ बेचबिखन, नयाँ नयाँ कुराहरू के थपिएको छ त्यो अपडेट गराउनेछु। र यसरी अब लाग्नलाई तयार तामिया हुँदैछ। र यो हाटको विषयमा हाम्रो यहीँ गोक बजारका प्रेसिडेन्टबाटै केही जानकारी लिउँ, कहिलेदेखि सुरु भयो, के कसो चल्दैछ त्यसबारेमा विस्तृत जानकारी। र तपाईलाई यो दार्जिलिङ गोक अनलाइन टिभीमा स्वागत छ।
नमस्कार।
र तपाईले नै अलिकति बताइदिनु होला यहाँदेखि यो गोक बजारमा कहिलेदेखि हाट सुरु भयो र अहिले के के यहाँ अपडेट हुँदै जाँदैछ यसको बारेमा अलिकति बताइदिनु होला।
यसको लागि अब मैले भन्नुपर्दा विस्तृत जानकारी म तपाईँहरूलाई यसरी गराउँछु कि यो गोक बजार हाट जब 2014 सेप्टेम्बरदेखि हामीले एउटा दसैँको माहौल बनाएर हामीले सुरुवात गरेका थियौँ। हामीलाई एउटा एक प्रकारको अप्ठ्यारोपन लागिरहेको थियो, हाट त खोल्यौँ, भोलिको दिनमा हाट बढ्छ कि घट्छ कि बा चल्दैन कि भन्ने खालको हामीभित्र एउटा एक प्रकारको त्यो चलिरहेको थियो। हामी सोचिबस्थ्यौँ, हामी सल्लाह पनि गरिबस्थ्यौँ, हाम्रा सभापति सचिवहरूसँग हाम्रो त्यो कुरा भइबस्थ्यो। तर हेर्दा हेर्दै हाटले यति राम्रो पिकअप लिएर गयो कि भनौँ त्यति बेला दसैँको एउटा जमर्को पनि परेको थियो, दसैँ थियो त्यति बेला। दसैँमा त एकदमै भिडन्ताको साथमा नै हाम्रो यो हाटहरू चलिरह्यो र नयाँ बाहिर बाहिरबाट आउनेहरूले पनि हामीलाई एउटा कन्ट्याक्ट गरेर हामी पनि आउन पाउँछौँ, हामी पनि त्यहाँ हाट गर्न पाउँछौँ भन्दै सोद्धा हामीले सबैलाई welcome गऱ्यौँ। गर्दाखेरि अब सबैजना आउनुभयो। आएर अब त्यसरी हाट चल्दै गयो गयो गयो, त्यत्तिकै भयो, कन्टिन्यू चलिरह्यो। अहिले 2021 पनि लागिसक्यो र हामी यति साह्रो गर्वित छौँ कि हामीले जो कार्य गऱ्यौँ र जुन एउटा कदम चालेको थियौँ त्यसमा हामी अति अति नै सक्षम भएर गएका छौँ। अहिले हेर्नुहोस् तपाईँले, त्यति बिचमा एकखेप त दुई चारवटा दोकान मात्रै भइरहेको थियो। त्यसमा म ठुलो एउटा उयो के भन्न चाहन्छु भने हाम्रो जोरथाङबाट आउने, नयाँ बजारबाट आउने भाइ राम भाइ हुनुहुन्छ, यहाँ अहिले दोकान उहाँको दोकान यहीँ छ है। र हाम्रो दिवस भाइ पुल बजारबाट आउनुहुन्छ। उहाँहरूले तिन चारजना मात्रै बसेर भए पनि यो दोकानलाई, यो बजारलाई थाम्ने काम गरिदिएर चाहिँ अहिले फेरि हेर्नुहोस् यसरी दोकान बढेर गयो, सबै कुरो के अरे दोकान अझै बढ्दैछ। हामीलाई धेरैवटा कन्ट्याक्टमा छ कि यो दोकानमा हामी पनि गर्ने, हामी पनि आउन पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको जिज्ञासाहरू पनि आइरहेको छ। र हामी जति पनि भन्दैछौँ उहाँहरूलाई आउनुहोस्, तर दिगो रूपमा आउनु पर्यो। हामी सिधै भन्दैछौँ एक दिन कमाएर भोलिदेखि नआउने भने नआउनुहोस्। र तपाईँहरूले चाहिँ घाटा पर्दा पनि आइदिनै पर्यो, नाफा हुँदा पनि तपाईँहरू अब तपाईँहरूकै निम्ति हुन्छ भन्ने खालको राखेर उहाँहरूले जति पनि गर्नुहुँदैछ त्यही आधारले गर्नुहुँदैछ। जति पनि अहिले यहाँनिर दोकान देख्नुहुँदैछ त्यो सबै जेन्युन दोकानहरू हो, जो चाहिँ अब भोलिदेखि दिनमा हट्दैन, यो हामीलाई विश्वास छ। र हामीलाई अलिकति धेरै कुराहरूको समस्या पनि छ यहाँनिर। हामीले हाटवालालाई हामीले एउटा मतलब एउटा राम्रो प्रकारको उहाँ व्यवस्थाहरू दिन सकेको छैनौँ। उहाँहरूलाई एउटा पानीको व्यवस्था दिनुपर्ने थियो, हामीले त्यो सकिरहेको छैनौँ। किन सकेको छैनौँ भन्दाखेरि चाहिँ हामी गोक बजारलाई पानीको एकदमै क्राइसिस छ। हामीले धेरै टाढोबाट भनौँ यहाँबाट 6 किलोमिटर जस्तो टाढोबाट हामीले पानी ल्याएका छौँ। त्यो पानी सानो मात्र आइपुग्छ, यत्रो बजार छ, यो बजारको मान्छेलाई पिउन मात्रै पनि राम्रो पुगेको छैन। र अब हामीले सोच्नु त सोचिरहेको छौँ यो बजारलाई पनि एउटा के अरे बजारभित्र पनि दुई ठाउँ जस्तो पानीको एउटा टेप राखिदिउँ, उहाँहरूलाई आवश्यकता पर्दाखेरि त्यो पानी प्रयोग गर्न पाओस् देखि लगेर हामीले अझै यसरी बजार त चालु गरिसकेको छौँ। तर हाम्रो एउटा इच्छा अर्को के छ भन्दाखेरि चाहिँ यो बजारलाई पनि एउटा डिपार्टमेन्टली एउटा खलासी बजार सफा गर्ने खलासीको एउटा व्यवस्था माग्ने हाम्रो एउटा विचार आइरहेको छ। यसलाई पनि जति सक्दो हामी कोसिस गर्नेछौँ र डिपार्टमेन्टली हामी एउटा एप्लिकेसनहरू बुझार्ने गर्ने कोसिस पनि गर्छौँ।
हुन्छ, तपाईलाई धन्यवाद। र तपाईहरुले यहाँनिर नानीहरूको जुत्तादेखिको लिएर सबै कुरा पाउनुहुनेछ, साग सब्जीदेखिको लिएर ताजा ताजा साग सब्जीदेखिको लिएर तपाईले सबै कुरा नै पाउन सक्नुहुनेछ। र तपाईहरुले यहाँनिर घडीदेखिको लिएर इलेक्ट्रोनिक सामानहरू सबै नै पाउनुहुनेछ। र
बजारलाई हामीले अलिक रङ्गीचङ्गी बनाउनुको लागि चाहिँ निकै कहाँ कहाँबाट सिलगढीको कुना काप्चाबाट चिजबिज ल्याएको छौँ। कस्टमरलाई यसो आएर रोजी छानी लानु होला भनेर अलिक गोक बजारलाई अलिकति मुनिदेखि अलिकति माथि लैजाउँला भनेर चाहिँ अब आशा गर्दै।
सोच गर्नुभएको छ। र यहाँनिर गिफ्टको आइटमहरू पनि पाउन सक्नुहुनेछ तपाईँले। यता कपडा पनि तपाईँले पाउनुहुनेछ। र यहाँनिर मसलाको आइटम पनि तपाईँले प्रशस्त मात्रामा रोजी छानी पाउन सक्नुहुनेछ। र यहाँ हाम्रै साथी दिवास छेत्रीको पनि यहाँनिर पसल छ। र यहाँ धेरै प्रकारको विभिन्न प्रकारको तपाईँले सामानहरू लुगाफाटादेखिको लिएर यहाँ तपाईँले जुत्ता, बुट, सुट सबै ब्यागहरूदेखिको लिएर सबै पाउन सक्नुहुनेछ। र साथीलाई स्वागत छ यो दार्जिलिङ गोक अनलाइन टिभीमा।
नमस्कार।
लु भनिदिनुहोस् न अलिकति के कसो छ बिक्री पट्टाहरू यहाँको?
अहिले समयअनुसार ठिकै हो। अब अहिले जुन हिसाबले अब नानीहरूको एडमिसनको टाइम छ, स्कुलमा प्यारेन्ट्सहरूको ज्यादा खर्च छ, यो हिसाबले हेर्दाखेरि अब अहिले दुःख सुख बजार चल्छ। अब हाम्रो सानो गोक बजार, बस्तीको बजार मोटामोटी दिउँसो ठुलो हाट नलागे तापनि बेलुका तपाईँको 4-5 बजीतिर 7 बजीसम्म नै भिड लाग्ने गर्छ यहाँनिर। यो बजार राम्रो चल्छ। अलिकति बेलुका बस्तीको मान्छेहरूले गाउँको आफ्नो घरको कामहरू सकेर बेलुका बेलुका टाइम निकालेर बजारमा आउने गर्छन् र मोटामोटी गोक बजार राम्रै छ, राम्रोसँगले चल्दैछ। र आजको दिनमा हेर्नु पर्दाखेरि मान्छेकोमा अब यस्तो यति बेला पैसा रुपियाँ नभएको कारणले गर्दाखेरि अब दुःख सुख व्यवसाय चल्दैछ भन्नुपर्छ। यसरी चलाउँदैछौँ हामीले र चल्दैछ, अहिलेसम्म राम्रै छ, चल्दैछ।
राम्रोसँग चल्दैछ। हुन्छ, धन्यवाद। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मोटामोटी 2 बजीदेखि चाहिँ भिडको साथमा लाग्ने गर्छ र अहिले भर्खर सुरुवात मात्रै हुँदैछ मान्छेको आगमन। र हाम्रो यहाँ हुनुहुन्छ गोक बजारको वरिष्ठ बिजनेसम्यान भनौँ, उहाँलाई पनि अलिकति सोधिदिउँ आजको बारेमा। र यहाँ आजको कस्तो छ बिक्रीपट्टाहरू बताइदिनुहोस् न।
आजको बिक्रीबट्टा त ठिकै छ, केही यो छैन र पनि सधैँ जस्तो चाहिँ आज छैन।
राम्रै छ।
आज अलिक मान्छे हाटमा कम्ती छ, सायद कुनै कुनै कामले मान्छे आफ्नो आफ्नो घरमा बिजी होला, तर पनि ठिकै छ, त्यो कुनै यो छैन, भिड हुन सक्छ।
2-3 बजीदेखि चाहिँ भिड हुने सम्भावना।
3 बजीदेखिको चाहिँ यहाँ हाट राम्रै लाग्छ, एकछिन चाहिँ 3-4 घन्टा भिड राम्रो हुन्छ र यति नै हो, अरू के।
अच्छा, ठिकै छ, धन्यवाद। र तपाईँहरूले देख्न सक्नुहुनेछ यो गोक बजारको भर्खर सुरुवाती हुँदै गरेको हाट बजारको दृश्य। विभिन्न क्षेत्रलाई समेटेर तपाईँहरूको सामु प्रस्तुत गर्ने यो दार्जिलिङ गोक अनलाइन टिभीलाई जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र अरू पनि थुप्रै नयाँ नयाँ भिडियोहरू तपाईँको समक्ष प्रस्तुत गर्ने नै छु भन्दै आजलाई यतिमै धन्यवाद।